तीन टुक्रा कुश चाहिन्छ, कुशै छैन त्यो कुश तर त्यहाँ लामो लामो कुश चाहिन्छ, कुशै छैन। कुश चाहिन्छ, लामो लामो कुश चाहिन्छ, कुश भएन। कुश लामो लामो राखेर बन्ने भए सजिलो हुन्छ, त्यो बिटेर राख्नु। 9 टुक्रा चाहिन्छ। भयो, तिन ठाउँ काट्नुभयो। अब यस्तै जसले भिजाउने, घुमाइदिएर भिजाउने। यो फुकाइदिने हो, यसमा यो फुकाउने। अहिले माने अब भिजाएको कुशलाई चाहिँ विनियोग, विनियोग हो, तीन भाग लगाइदिने। पहिला यहाँ पनि त्यस्तै गरी तीन भाग लगाइदिने।
यो दुई तीन भाग लगाइदिने।
यसले पनि सरसर तीन भाग हो, ल भयो, त्यो ती राखिदिने। अब यसलाई तिन टुक्रा कुश लिने, कुशसँगै कपाल काटिदिने, कुशसँगै कपाल काटिदिने है। अब कपाल काटिदिने।
तल्लोपट्टिले।
अरू दुई भाग पनि त्यसै गरी काटिदिने, मन्त्र चाहिन्छ।
लाग्दैन होला नि।
हो, ल भयो, त्यसलाई पनि राख्नु। कुश छुट्टा छुट्टै चाहिन्छ, नौवटा टुक्रा कुश चाहिन्छ। एउटामा नौवटा हुन्छ कुश, अनि तिनवटा झिक्दै राख्दै, तिनवटा झिक्दै राख्ने, अनि यसमा नौवटा टुक्रा कुश हाल्नुपर्छ। अब फेरि यस्तै है। ओम येन बुद्धिस्य मन्त्रस्य अरूलाई मन्त्र चाहिँदैन, त्यसै गरी तिन भाग काट्ने।
दक्षिणा दिएर।
अब नाउलाई छुरा दिने।
यो यो जाँचिँदैन।
हुक तर हुकभरि काटिन्छ कपाल।
ल दुवैजनाले प्रार्थना गर्नु। चन्दन हात टिका सबै टिका। अब छिट्टो समर्पयामि सकल देवताभ्यो नमः। अर्घ्यं समर्पयामि सकल देवताभ्यो नमः। आसनं समर्पयामि सकल देवताभ्यो नमः। पञ्चाङ्गं समर्पयामि सकल देवताभ्यो नमः। पुस्तकं समर्पयामि। इदं लेपनं चन्दनं पुष्पाणि समर्पयामि। कलशाय नमः। सकल देवताभ्यो नमः। यावत् करोमि तावत् आग्नेय कलशाय नमः। कलशाय नमः। नैऋत्य कलशाय नमः। आसनं पाद्यम् अर्घ्यम् आत्मन्यं पञ्चाङ्गं। ओम वायव्य कलशाय नमः। आसनं समर्पयामि वायव्य कलशाय नमः। आसन भएको छैन। आसन राखेपछि तपाईँले जल चढाउनु अलिकति जल भइदिनु दिनुहुन्छ। जलं समर्पयामि वायव्य कलशाय नमः। अर्घ चढाइदिनु। अर्घं समर्पयामि नैवेद्यं समर्पयामि वायव्य कलशाय नमः। सकल देवताभ्यो नमः।
उदं वचो अपावधित्वैकं वचो अपावधित् स्वाहा। ते अग्नेयः तनुर्वरिष्ठा। उदं वचो अपावधित्वैकं वचो अपावधित्।
काश्यप गोत्र सूर्य यागच्छ यातिष्ठ
यता बजली कि के बढी भयो भनेको सुनेको छु मैले त है। बजली कि के बढी भनेको सुनेको छु मैले त। बजली।
यागच्छ यातिष्ठ ओम बुधाय नमः। अर्घम ओम बुधाय नमः। पञ्चामृतम ओम बुधाय नमः। शुद्धजलम ओम तुल्यं समसं समारोहणं बुधाय नमः। पश्चिम पश्चिम तथा कार्ये सोमपुरे मण्डले किरीटिनं कृष्णवर्णं माल्या कृष्ण पुष्पाक्षतै ओम भूर्भुवः राशिकेश्वर बाबा पैठिनसी गोत्र राहु तदोपाद्य कोणे ध्वजाकारे मण्डले किरीटिनो धूम्रान् द्विभुजां गदाहस्तां विपरीतमुखां केतुं धूम्रपुष्पाक्षित ॐ भूर्भुवः दक्षिण पार्श्वे ओम भौमस्य दक्षिण पार्श्वे कर्णाय नमः। ओम बुधस्य दक्षिण पार्श्वे ओम बुधस्य
यो झ्यालबाट मात्र गयो नि भइहाल्छ नि।
ओम विष्णवे नमः। ओम बृहस्पतये दक्षिण पार्श्वे ओम शनिश्चराय ओम शनिश्चराय वसुधान्ना ओम राहवे अब अर्को नमः। अर्को ओम उमाय घृतपाशाभावे शतज्ञ शतबलि नमः। तेस्रो ओम स्कन्दाय घृतपाशाभावे शतज्ञ राख्नु बाबु। तेस्रो चौथो ओम एउटा जटा भएको एउटा
विश्वास गर्नु भने हामीले विश्वास गर्नु हुँदैन। विश्वास गरेर तपाईँको छोरालाई चाहिँ विश्वास गर्छ।
यहाँ पहिले यहाँ तल।
धेरै नगर्नु।
बाबु त्यो चस्मा चाहिँ भित्र। अब आचमन भयो बाबुलाई, आचमन गराउनु पर्यो। पर्यो। अन्तिममा पानी हालिदिनु। यो वसितरो मोदर मस्ताना भाजतेन उसितर। फेरि चढाइदियो माथि। ओम तस्मा अरङ्मा वेशोस्मा आवाजिता आपो जनार्दन। फेरि माथि चढाइदियो। अब त्यति गरेपछि तिमीले सूर्य भगवान्लाई चाहिँ अब त्यो हात धो। अब सूर्यलाई जल चढाइदियो। ल, अब सूर्यको दर्शन ल मैले देखाइदिएँ। ओम तच्चक्षुर्देवहितं पुरसा शुक्रमुचरत् पश्येम शरद शतं जीवेम शरद शतगुं शृणुयाम शरद शतं। अब कुमारको दाहिने हात को नामासि भनेर हजुरले सोध्न पर्यो। को नामासि। अब इन्द्रेसी मन्त्र देवता जपि विनियोग इन्द्रस्य ब्रह्मचर्यसि आचार्यस्य। अब बाबुले चाहिँ नि भन्न पर्यो, अस्मत् दयाराम है, दयाराम कौडिन्य गोत्रस्य कौडिन्य वासस्य मित्रावरुण इति त्रिपर्वस्य धर्म दयाराम शर्मा हम मम भन्न पर्यो। दयाराम शर्मा हम मम भन्न पर्यो। प्रजापति लिङ्गता देवता रक्षण प्रजापति ददामि। अब बाबुले चारैतिर ढोग्दै जाने है, पूर्वपट्टि प्रजापति परे विश्वे देवासो भूतेव परिदधामि, मासतिर आकाशतिर ओम सर्वे भूतेव परिदधामि, सबैतिर घुमेर ढोगिदिनु पर्यो।
चारतिर घुमेर ढोग ल।
अब यतापट्टिको कुमारस्य, दयाराम कुमारस्य, कुमारस्य उपनयन कर्माणि प्रजापति। अब यहाँले जनै सुपारी पैसा लिएर समातिराख्नु, जनै सुपारी पैसा लिएर समातिराख्नु भव तथा प्रसन्न वरदो भव। चढाइदिनु पर्यो। अब मैले गरेँ। ओम प्रजापति ओम प्रजापति। चन्दागिरी, चुनदेवी, चुनदेवी, या पुण्य भूमे, या पुण्य भूमे चुनदेवी चरणस्थले, या पुण्य भूमे, या पुण्य क्षेत्रे खट्टु संवत्सरे, श्री सूर्य उत्तरायण गत सौरेण चैत्रे मासे शुक्ले पक्षे शुक्ल चान्द्रे।
प्रसन्ना भव सर्वदा। ल, अब गुरुबा र बाबु आसनमा। यो उहाँले पढेको अरू कसले पनि नसुन्नु के। बाजा जोडले कानमा परिदिनु, बाजा जोडले। पहिला बाबुले चाहिँ नि, पहिला बाबुले दायाँ हातले बायाँ, बायाँ हातले। कौण्डिन्य वासिष्ठ मित्रावरुण, मित्रावरुण। ओ गुरु भवतम् अभिवादये भन्नु पर्यो। अब गुरुबाले चाहिँ नि आयुष्मान भव भन्नु पर्यो, भनिसक्नुभयो। ल, अब बाबुले गुरुबालाई दिनु पर्यो।
बाबुले गुरुबालाई देऊ।
अब पहिला गुरुबाले बाबुले आचमन गर्नु आउनु पर्यो, आफूले आचमन गर्नु।
बाबु, बाबु, यहाँ यता हात।
ल, अब केशवाय नमः स्वाहा। ल, अब जनै बाबुको हातमा बेराइदिनु अनि आफूले बेर्नु।
यो म राखिदिन्छु।
ताराबलं चन्द्रबलं तदेव, विद्याबलं दैवबलं तदेव, लक्ष्मीपते।
यो म राखिदिन्छु।
त्यसलाई पूर्णाहुति।
बाबु। ओम भवति अब मामाले ल्याओ।
ल, सुमित्रियान, त्यसको कुन छ?
सबै भइसक्यो।
सुमित्रियान।
हरिः ॐ समिधाग्निन्दुवस्यत घृतैर्वो दयतातिथिम् आस्मिन् हव्या जुहोतन सुसमिद्धाय शोचिषे घृतं तीव्रं जुहोतन अग्नये च।
अब चारौँ कलश जानु, चारौँ कलशमा घिउले भर्ने।
यसमै छ,
अब त्यसपछि छैटौँ कलशमा जानु। छैटौँ कलशमा मच्छर र चिनी। छैटौँ कलश।
होइन, तपाईँको त्यो गरेर हो, त्यो त्यही गर्नु।
मन्त्र प्रजापति श्री देवता उदं ग्रहणे विनियोग। येन तेन देवता मन्त्र प्रजापति श्री देवता अभिश्रान उदक ग्रहणेन विनियोग। ओ देवता मन्त्र प्रजापति श्री देवता अभिषेकान उदं ग्रहणेन विनियोग। ल।
अलिअलि पानी छुने गरी।
गन्तव्यं कर्म कर्म समाधिना।
अब भिडभाडमा नजानु, अर्कालाई मल्का पर्ने गरेर नबोल्नु। अब अर्कालाई मल्का पर्ने गरेर नबोल्नु, अर्कालाई नगिज्याउनु। अनि त्यस्तै गरी कसैसँग भिक्षा नमाग्नु, मागेर नखानु भने हो, आफू कमाएर खानुपर्छ भनेको। पानी परेको बेलामा टाउको ढाकेर नहिँड्नु। अब त्यस्तै गरी पानीमा आफ्नो छाया नहेर्नु, पानीमा छाया हुँदैन। जुङ्गा रेखी आएकी स्त्री र नपुंसकलाई देखेर निन्दा नगर्नु। अब गर्भिणी स्त्रीलाई देखेर नगिज्याउनु, जस्तो उनमै छ नि, गर्भिणी स्त्रीलाई देखेर नगिज्याउनु। त्यस्तै गरी अब गाईले दुध खुवाउन लागेको छ भने नभनिदिनु, त्यो बाछुले खाओस्, धर्म हुन्छ अरे, नभनिदिनु। अब घरमा पनि बाछुले दुध खाए नभनिदिनु, बरु आफैले झिकेर बाँडिदिनु। अब त्यस्तै गरी अब जहाँ जहाँ पाए दिसा पिसाब नगर्नु, ठिक ठाउँमा मात्रै गर्नु। अब त्यस्तै गरी माछा मासु नखानु, गुरुको सेवा गर्नु। त्यस्तै गरी मरेको लास काग कुकुरलाई हेर्न र तिनलाई बोलाउने नगर्नु, मरेको लासलाई पनि बोलाउने नगर्नु। ल बुझ्यो, मैले छोटकरीमा भनिदिएँ है। अब यति नै हो। अब यसमा चाहिँ मैले तिमीलाई चाहिँ नि अब नाङ्गै स्त्रीलाई नहेर्नु, नाङ्गै स्त्रीलाई नहेर्नु, नुहाउन लागेको स्त्री मान्छेलाई नहेर्नु, आँखा छोपेर हिँड्नु। तिमीलाई बडो कष्टसँग पालना गरे। अब म वृद्धावस्थामा पुगेकोले पालना गर्नुपर्ने कर्तव्य छाडेर कसरी देशान्तर जान्छौ? अब जान्छौ? सुन, 12 वर्षसम्म ब्रह्मचर्य व्रतमा रही गुरुको सेवामा रहेर विद्या पढेर सबै तीर्थहरूमा स्नान गरी घरमा आउनेछु। जुन कुमारले तीर्थहरूको भ्रमण गर्छ, त्यसले कुलको उद्धार गर्छ। तीर्थ गयो भने। माता, शक्ति, गर्मी, भोक र प्यासले तिमीलाई पीडा हुने हुँदा देशान्तर गमन धेरै दुःखदायी र कष्टदायी छ। पिता भन्नुहुन्छ फेरि, वनमा तिम्रो लागि केही आधार छैन, हुँदैन। भुइँमा सुत्ने, कन्दमूल खाएर बस्नुपर्ने, वनमा धेरै दुःख हुन्छ, त्यसकारण सधैँ घरमा बस। अब भन्नुहुन्छ, पर्वत, हिमाल, गुफाहरू पार गरी सरस्वती पीठ कश्मीर जान पनि कठिन छ। अब त्यहाँदेखि पिता भन्छन्, कश्मीर जान कठिन, विद्या प्राप्त गर्न पनि कठिन, गुरु सेवा र व्रत पनि कठिन छ। हे पुत्र, तिमी बिना मेरो वंश बढ्ने छैन। अत बालहठ त्याग गर, मलाई छोडी नजाऊ। सुत भन्छन्, पुरै 12 वर्षसम्म गुरुको सेवा र व्रत पुरा गरी म घर आउनेछु, 12 वर्षपछि घर आउनेछु। अब माता भन्छन्, कल्याण, धर्म, विद्या, लक्ष्मी, कल्याण, धर्म, विद्या, लक्ष्मी, गुरु सेवा र इन्द्रिय निग्रह सबै घरमै हुन्छ। अब त्यस्तै पिता पनि भन्नुहुन्छ, आफ्नो आत्मा नै आफ्नो गुरु हो, आफ्नो आत्मा नै आफ्नो गुरु हो। बान्धवहरू गुरु हुन्। उनीहरूको वचनलाई अनादर गरी यहाँबाट वनमा गयो भने आमा बाबु, बान्धव र गुरुहरू, आफन्त र सेवकहरू सबै रुनेछन्। अत यस